मन्त्रीपरिषद विस्तारबारे एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच छलफल, के निस्कियो निष्कर्ष, यसबारे सम्पूर्ण जानकारी। राप्रपा अध्यक्ष राजेन्द्र लिगदेल उपप्रधानमन्त्री सहित 3 मन्त्रालयको दाबी सहित सरकारमा सहभागी। हिजो मात्रै जेलबाट मुक्त भएका सन्दीप लामिछानेबारे आयो निकै ठुलो खबर। सन्दीप लामिछाने क्रिकेट नखेल्ने, सन्दीप लामिछानेका बुबाको भनाई, देशका लागि नखेल्ने, आफ्नै भविष्यको लागि करियर बनाउने तयारीमा सन्दीप लामिछानेबारे यस्तो खबर। हिजो मात्रै एकीकृत समाजवादीमा प्रवेश गरेका घनश्याम भूषालको यस्तो घोषणा, केपी ओली अहंकारी भएकै कारण नयाँ दल खोल्नु परेको हो। वाम एकता केपी ओली भएसम्म हुन नसक्ने घनश्याम भूषालको दावी। अब सबै कम्युनिस्टहरू एक हुने। गृहमन्त्री रवि लामिछानेको एकपछि अर्को धमका, अब भ्रष्टाचारका फाइल खोल्न सुरु, कुन कुन नेता फस्दैछन् यसबारे सम्पूर्ण जानकारी, कसैलाई पनि नछोड्ने रवि लामिछानेको चेतावनी, शीर्ष नेताहरूको होस काट्ने खबर। एकाएक एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र रामचन्द्र पौडेलबीच भेटवार्ता, राष्ट्रपतिको निर्वाचनबारे गम्भीर छलफल। काङ्ग्रेसले फेरि खेल्न थाल्यो चाल, राष्ट्रपतिको चुनावमा के माओवादीले सहयोग गर्ला, यस्तो छ भित्री रणनीति, के पुरानै गठबन्धन फर्किन सफल होला? नेपाली काङ्ग्रेसभित्र गगन कुमार थापा र विश्वप्रकाश शर्मा थप दबावमा, शीर्ष नेताहरूले बढाए दबाव, हाम्रो कुरा सुनिदिन संख्या कम भयो। डडेलधुरामा बालकको हत्या गरी खाल्टोमा गाडेको अवस्थामा भेटियो शव। झापाबाट दुईवटा राँगा चोर्ने भारतीय नागरिक पक्राउ। कपिलवस्तुमा माघीको रौनक, त्यौं ठाउँमा महोत्सव। कामविहीन बने कामपाका पूर्वाधार एम्बुलेन्स। काभ्रेमा माघ 2 गतेदेखि जग्गाको कित्ता काट। झलनाथ खनाल भन्छन् एमालेको अझै माया लाग्छ, तर केपी ओलीका कारण छुट्टिनु पर्यो। स्वास्थ्यमा समस्या देखिएपछि वर्षमान पुन रोल्पाबाट काठमाडौँ फिर्ता, कस्तो छ अवस्था यसबारे सम्पूर्ण जानकारी। सुदूरपश्चिममा सभामुखका लागि आज पुनः मतदान हुने। घनश्याम भूषाल एकीकृत समाजवादीको सचिवालय सदस्यमा मनोनित। काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुको उद्देश्य माघभित्रै सबै छर्लङ्ग हुन्छ, रघुवीर महासेठ। ओली प्रचण्ड भेटले भेटै, ओली प्रचण्ड भेटेको भेटै, मन्त्रीपरिषद विस्तारमा अझै फुकेन गाँठो। गृहमन्त्री रवि लामिछाने माइतीघर मण्डलामा छापा। झापाको बाह्रदशीमा ट्र्याक्टरले किच्दा बालकको घटनास्थलमै मृत्यु। पार्टीभित्र पूर्व प्रधानमन्त्रीहरूको पकड रहेसम्म राजनीतिक अस्थिरता भइरहन्छ, गगन कुमार थापाको निष्कर्ष। उपप्रधानमन्त्री तथा भौतिक यातायात मन्त्री नारायण काजी श्रेष्ठको एक्सन, कसैलाई पनि नछोड्ने। प्रचण्डका घरबेटीले सडकहरू अलपत्र पारेको प्रति भए आक्रोशित। मधेसमा सभामुखको लागि दुईजनाको उम्मेदवारी दर्ता। र नेपाली बजारमा सुनको भाउ फेरि बढ्यो, कति पुग्यो तोलाको सुनको मूल्य? डिजेल र पेट्रोलको भाउ घट्यो, यसबारे सम्पूर्ण जानकारी। निर्मला पन्त हत्या प्रकरणबारे निकै ठुलो खबर, को दुईजना भारतीय नागरिक प्रहरीको नियन्त्रणमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। काङ्ग्रेस महामन्त्री गगन थापाले नेपालमा निर्वाचन अघि र पछाडिका एलायन्स नचल्ने देखिएको भन्दै नयाँ ढङ्गले बहसमा जानुपर्ने बताएका छन्। पत्रकार रामकृष्ण भण्डारीको सत्ता सङ्घर्ष विषयक पुस्तक विमोचन कार्यक्रममा गगन थापाले मिश्रित निर्वाचन प्रणाली नहुँदा 48 सालमा काङ्ग्रेसले बहुमतको सरकार बनाउँदा पनि चल्न नसकेको भन्दै मिश्रित निर्वाचन प्रणाली भन्दा कार्यशैली र व्यवहार बदल्नुपर्ने बताएका हुन्। 48 सालपछि काङ्ग्रेसले एकल बहुमत ल्यायो, त्यतिखेर मिश्रित प्रणाली थिएन, तर पनि हाम्रो एकल बहुमतको सरकार टिक्न सकेन। मिश्रित निर्वाचन प्रणाली हटाएर एउटै पार्टीले बहुमत ल्याए पनि थेग्न सक्छौँ।
भन्ने ग्यारेन्टी के? उनले प्रश्न गर्दै भने, निर्वाचन अगाडि मिल्नुपर्छ भनेर 2074मा एमाले र माओवादी मिल्दा फेल भयो। अहिलेको निर्वाचनमा काङ्ग्रेस र माओवादी मिल्दा पनि फेल भइसक्यो। इलेक्सन अगाडिको एलायन्स त फेल भयो, पछाडिको त टिकेको छैन। यस्तो अस्थिरता अन्त्यका लागि दलभित्रै रहेको पूर्व प्रधानमन्त्रीको पकड र प्रभावलाई बदल्नुपर्ने गगन थापाको भनाइ छ। हाम्रोमा अस्थिरता किन भयो भन्ने मात्रै हेरिन्छ, तर कम बहस र छलफल गरेको विषय नै यही हो। हाम्रो संस्था कस्तो हुने भनेर छलफल गर्नुपर्ने हो। पार्टी सत्ता कसरी निर्माण भएको छ भनेर हेर्नुपर्ने हो। किन कुनै दलभित्र पूर्व प्रधानमन्त्रीको पकड छ, पहिले यसलाई बदल्नुपर्छ। थापाले भने, यसलाई नबदलेसम्म हामीले स्थायित्वको राग अलापेर पनि हुनेवाला केही छैन। बहुदलमा नियमभित्र रहेर खेल्नुपर्ने भन्दै शक्ति बाँडफाँडमा कारण दिन सक्नुपर्ने पनि बताएका छन्। बहुदलीय व्यवस्थामा पावर स्ट्रगल हुन्छ, तर किन गरेको, के कारणले गरेको भनेर खुला राख्नु पर्दछ। उनले पारदर्शी हुनुपर्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पाँच दलीय गठबन्धनबाट बाहिर एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट पुगेपछि प्रधानमन्त्रीका सर्वसम्मत उम्मेद्वार बने। 9 पुसमा ओली अधीन रहेको सात दलीय गठबन्धनले प्रचण्डलाई प्रधानमन्त्रीमा नियुक्तिको सिफारिस गरेपछि 10 पुसमा प्रचण्डले प्रधानमन्त्री पदको शपथ लिइसकेका छन्। प्रधानमन्त्री प्रचण्डले 8 सदस्यीय मन्त्रीमण्डल पनि विस्तार गरिसकेका छन्। 26 पुसमा विश्वासको मत लिने र त्यस लगतै मन्त्री चयन गरिने योजना सुनाएका प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाएको 7 दिन बित्दा समेत मन्त्री परिषद विस्तार गर्न सकिरहेका छैनन्। 26 पुसपछि मात्रै करिब 5 चोटि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच मन्त्री परिषद विस्तारबारे कुराकानी भए पनि हालसम्म त्यसले सार्थकता पाउन भने सकेको छैन। 26 पुसमा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको सत्तारूढ प्रतिपक्षी नेपाली काङ्ग्रेसले मन्त्रीको भाग खान्छ कि भन्ने त्रासमा ओली रहेको बताइन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रचण्डलाई विश्वासको मत दिएपछि रोस्टममै उभिएर राष्ट्रिय सरकार गठनको बाटो खुलेको बताइसकेका छन्। प्रचण्डलाई विश्वासको मत दिएपछि काङ्ग्रेसले केही खस्ला र पाउला भन्ने आशमै सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीका लागि लबियो भने बागमती प्रदेशसभाको सभामुखमा उम्मेद्वार समेत उठायो, तर नतिजा दुवै ठाउँमा शून्य अवस्थामा रहेको छ। बिहिबार मात्रै देउवा निवास धुम्बाराहीमा बसेको काङ्ग्रेस पदाधिकारी बैठकले संघमा सभामुख राष्ट्रपतिका लागि अन्य दलसँग कुरा अगाडि बढाउने बताएर सात दलीय गठबन्धनको मूल चाबी बोकिरहेको एमाले र अध्यक्ष ओलीलाई बेचैन अवस्थामा पुर्याएको छ। एमाले अध्यक्ष ओली सात दलीय गठबन्धन निर्माणका क्रममा भएको सहमति विपरीत प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसलाई राजकीय पदको भाग दिने आशंकामा सकभर छिटो मन्त्रीपरिषद विस्तार हुनुपर्ने अडानमा छन्। तर प्रचण्ड आफ्नै पार्टीभित्र कसलाई मन्त्री बनाउने भन्नेमा विवाद रहेपछि मन्त्रीपरिषद विस्तार गर्न सकिरहेका छैनन्। नेकपा माओवादी भित्र मन्त्रीको लफडा प्रदेश 1 मन्त्रीपरिषद विस्तारमै देखिएको छ। प्रदेश 1मा प्रधानमन्त्री प्रचण्डका ज्वाइँ जीवन आचार्यलाई मन्त्रीमा नियुक्ति गरिएपछि पार्टीभित्रै विरोधका स्वर उछालिएका छन्। माओवादी निकट सहित विपत्ता समाजले विज्ञप्ति नै निकालेर प्रचण्डका ज्वाइँलाई मन्त्री दिनु जनयुद्धको घोर अपमान हुने बताएको छ। शुक्रबार मात्रै प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 3 जना मन्त्री थपेका छन्। उनले यसअघि 4 मन्त्री रहेकोमा 3 जना मन्त्री थपेर 7 सदस्यीय मन्त्रीमण्डल बनाएका हुन्। मुख्यमन्त्री कार्कीले माओवादी केन्द्रबाट तेह्रथुम प्रदेश 2 का सांसद दुर्गा प्रसाद चापागाई र मोरङका जीवन आचार्यलाई मन्त्रीमा नियुक्ति गरेका छन्। आचार्य प्रधानमन्त्री प्रचण्डका साख्य ज्वाइँ रहेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा जान तयार भएको छ। सरकारलाई विश्वासको मत दिएपछि आफूहरू पनि सत्ता पक्षकै भएकाले सरकारमा जान तयार भएको लोसपाले बताएको हो। सरकारमा सहभागी हुने विषयमा पार्टी अध्यक्ष अहिले छलफलमा रहेको लोसपाका वरिष्ठ नेता सरस्य भण्डारीले जानकारी दिएका छन्। उनले भने, हाम्रो पार्टीको कार्यकारिणी समितिको बैठकले सरकारलाई समर्थन गर्ने र सहभागी हुने निर्णय गर्ने अधिकार अध्यक्षज्यूलाई नै दिएको थियौँ। उहाँले भनेपछि विश्वासको मत दिएका हुँ। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबाट पनि आफूहरूलाई सरकारमा आउन प्रस्ताव आएको दावी गरेका छन्। उनले भने, विश्वासको मत दिएपछि हामीलाई सरकारमा आउन प्रधानमन्त्रीज्यूले पनि आग्रह गरिसक्नु भएको छ। अहिले अध्यक्षज्यू छलफलमा हुनुहुन्छ, सबै निर्णय गर्ने अधिकार उहाँलाई दिएको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रममा आफ्ना केही एजेन्डा समावेश भएपछि विश्वासको मत दिएको उनको भनाइ छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले निर्मला कुर्मीका लागि न्याय माग्दै धरनामा बसिरहेका रुबी खनाल लगायत अधिकारीहरूलाई धरना स्थगित गरेर घर फर्कन आग्रह गरेका छन्। रुबी खानको नेतृत्वमा माइतीघर मण्डलामा धरना बसेका महिला अधिकार कर्मीहरूलाई शनिबार भेटेर गृहमन्त्री लामिछानेले धरना स्थगित गरेर घर फर्कन आग्रह गरेका हुन्। पीडितहरूले धरना बसेर प्रदर्शन गरिदिँदा अनुसन्धान प्रभावित हुन सक्ने भन्दै गृहमन्त्री लामिछानेले आफूले दोषीलाई कुनै पनि हालतमा कारवाही गर्ने बताएका छन्। तर यो मुद्दा जटिल बन्दै गएकाले अनुसन्धानमा केही समय लाग्न सक्ने उनको भनाइ छ। निर्मला कुर्मीले न्याय नपाएपछि माइती घरमा महिला अधिकार कर्मीहरूले लालटिन बालेर प्रदर्शन गरेपछि गृहमन्त्री लामिछानेले त्यहाँ पुगेर पीडितहरूलाई भेटेका थिए। प्रदर्शनकारीको पक्षबाट रुबी खानले यो सरकारबाट न्याय पाउनेमा आफू आशावादी रहेको प्रतिक्रिया दिएकी थिइन्। साथै धरना नछाड्ने बरु सरकारलाई अनुसन्धानमा सहयोग गर्न आफूहरू तयार रहेको खानको अडान छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डडेलधुरामा एक बालकको शव खाल्टोमा गाडेको अवस्थामा भेटिएको छ। आलिताल गाउँपालिका 8 डाँडाखर्कका 8 वर्षीय बालक भरत बोहराको शव आज खाल्टोमा गाडिएको अवस्थामा भेटिएको हो। घर नजिकै खाल्टोमा पुरिएको अवस्थामा रहेको शव उत्खनन गरेर निकालिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कुसुम बहादुर नायकले जानकारी दिएका छन्। उनका अनुसार घटनाको अनुसन्धानका लागि मृतक बालककी आमा 34 वर्षीय कलामती र सौतेनी आमा 30 वर्षीय जानकीलाई नियन्त्रणमा लिएको छ। बोहरा यही पुस 12 गतेदेखि घर परिवारको सम्पर्कमा थिएनन्। उनको परिवारले प्रहरीलाई जानकारी गराएपछि खोजबिन गर्दा शव खाल्टोमा पुरिएको अवस्थामा फेला परेको प्रहरी निरीक्षक नायकले बताए। घटनाबारे प्रहरीले थप अनुसन्धान थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुईवटा राँगा चोरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतका ग्राम पञ्चायत धनतोला आजाहारका मोहम्मद नाजिर रहेका छन्। झापा गाउँपालिका 4 का अमालो मियाको घरमा रहेका राँगा चोरी भएको हो। उनीमाथि थप अनुसन्धान जारी रहेको, चोरीमा संलग्न अन्यको खोजी भएको प्रहरीले जनाएको छ भने अन्य केही फरार भएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली नागरिकता बनाउन खोज्ने एक भारतीय नागरिक सहित एक रुकुमेली पक्राउ परेका छन्। भारतको हिमाचल प्रदेशको सिमला घर भएका अन्दाजी 30 वर्षीय गणेश नेपाली भनेर चिनिने व्यक्ति र रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वडा नम्बर 10 का 26 वर्षीय मोतीराम मल्ल पक्राउ परेका हुन्। उनीहरूले स्थानीय रत्ने दमाईलाई रक्सी खुवाएर झुक्काएर नागरिकता बनाउन खोजेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक राजीव श्रेष्ठले जानकारी दिए। दमाईलाई पूर्णबहादुर नेपालीको छोरा हो भन्न लगाई बाफीकोट गाउँपालिका वडा नम्बर 10 को कार्यालयमा जन्मदर्ता गरी नागरिकताको प्रमाणपत्रका लागि सिफारिस बनाउन लगाएको पाएपछि उनीहरूलाई पक्राउ गरेको श्रेष्ठले बताएका छन्। उनीहरू पुस 25 गते ओडामा जन्मदर्ता गरी नागरिकता सिफारिसका लागि उनीहरू पुस 26 गते जिल्ला प्रशासन कार्यालय पुगेका थिए। प्रहरी निरीक्षक श्रेष्ठका अनुसार शङ्कास्पद लागेपछि सोधपुछ गर्दा गणेश नेपाली भनिने व्यक्ति भारतीय नागरिक रहेको र उनलाई नेपाली नागरिकताका लागि मोतीराम मल्लले सहयोग गरेको खुल्न आएको छ। त्यस्तै बाबु भनेर उल्लेख गरिएका पूर्णबहादुर नेपालीको मृत्यु भइसकेको पाइएको प्रहरी निरीक्षक श्रेष्ठले जानकारी दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बलात्कार आरोप लागेर धरोटीमा थुनामुक्त भएका क्रिकेटर सन्दीप लामिछानेलाई रिटमा फर्काउन टिममा फर्काउन नेपाल क्रिकेट संघ क्यानले थालेको परामर्शले विभिन्न प्रश्न जन्माएको छ। उच्च अदालतको आदेश बमोजिम लामिछाने थुनामुक्त भएका त छन्, तर उनलाई थुनामै राखेर मुद्दाको सुनाइ गर्नुपर्ने मागसहित सरकारी वकिल सर्वोच्च अदालत जाने विकल्प खुलै छ। उच्चले उनलाई सफाई दिएको पनि होइन, त्यसको निर्कुल जिल्ला अदालतले गर्दैछ। यसरी मुद्दाको फैसला अघि उनलाई थुनामा राख्ने वा धरोटीमा छाड्ने बारे सर्वोच्च अदालतमा अपिल हुने सम्भावना खुलिरहेको र जिल्ला अदालतमा दर्ता भएको अभियोग टुङ्गो नलागिसकेको अवस्थामा क्यानले परामर्श थालेको हो। उच्चले दिएको आदेश र शर्तबारे लामिछानेलाई जानकारी गराएपछि उनका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले शुक्रबार बिहान क्यानले सन्दीपलाई राष्ट्रिय टिमको कप्तानमा पुनर्बहाली गर्नुपर्ने बताएका थिए। त्यसपछि कान्तिपुरसँग कुरा गर्दै क्यानका अध्यक्ष चतुरबहादुर चन्दले लामिछाने राष्ट्रिय टिममा फर्कने वातावरण बनोस् भन्ने आफूहरूको चाहना रहेको बताएका छन्। स्वदेशमा कानुन व्यवसायीसँग परामर्श गरिरहेका छौँ, विदेशको अभ्यास पनि हेर्दैछौँ, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीसँग पनि छलफल गर्नेछौँ। चन्दले भने ऊ लामिछाने आदि छुटेको छ, स्वास्थ्य अवस्था कस्तो छ, फिटनेस छ कि छैन त्यो पनि विचार गर्छौँ। हाम्रो चाहना छ ऊ राष्ट्रिय टिममा फर्कियोस्। बिहिबार उच्च अदालतले थुनामुक्त गर्ने आदेश दिएपछि पनि क्यानले लामिछानेलाई भदौमा जुन आधारमा निलम्बन गरेको थियो त्यो आधार बदलिएको छैन। उनी विरुद्ध उजुरी दर्ता भएपछि उनी पक्राउ नपर्दै क्यानले निलम्बनको निर्णय गरेको थियो। त्यसपछि प्रहरीले अनुसन्धान गरेर जिल्ला अदालतमा मुद्दा नै दर्ता गरिसकेको छ। काठमाडौँ जिल्ला अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा लामिछानेले दोषी हुन सक्ने भन्दै उनलाई थुनामा राख्ने आदेश दिएको थियो। धरोटीमा थुनामुक्त गर्ने बिहिबारको उच्च अदालतको आदेशमा पनि तत्काल प्राप्त प्रमाणमा लामिछाने दोषी देखिन सक्ने अवस्थालाई स्वीकार गरिएको छ। उच्च अदालतले लामिछानेलाई उनको मुद्दाको बाँकी सुनाइको अवधिभर थुनामा राख्न जरुरी छैन भनेको हो। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको 44औं प्रधानमन्त्रीको रूपमा प्रतिनिधि सभामा आफूलाई असाधारण विश्वास प्राप्त भएको बताएका छन्। गोर्खाका कम्युनिस्ट नेता भुवन प्रसाद श्रेष्ठको जीवन दस्तावेज कम्युनिस्ट आन्दोलनका प्रेरक भुवन दाई पुस्तक विमोचन गर्दै मुलुकको प्रधानमन्त्रीको रूपमा आफूले पाएको विश्वासलाई गौरव र चुनौती दुवै रूपमा लिएको बताएका हुन्। यसपटक म प्रधानमन्त्री त भएँ, तर विश्वासको मत लिँदा यस्तो असाधारण परिस्थिति बन्यो कि मैले संसदमा असाधारण विश्वास पाएको छु। प्रधानमन्त्री दाहालले भने, मैले त राष्ट्रिय सहमतिको सरकारको प्रधानमन्त्रीको रूपमा आफूलाई अनुभूति गरेको छु। यसलाई थप जिम्मेवारी, गौरव र चुनौतीपूर्ण अवसरको रूपमा बुझेको छु। सो पुस्तकमा श्रेष्ठले प्रधानमन्त्री दाहालले शिक्षकको रूपमा गोर्खामा बिताएको समयको संस्मरण समेत समेटेका छन्। कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले 46 वर्षपछि आफू गोर्खाको जनप्रतिनिधिको रूपमा प्रधानमन्त्री बनेको बताएका छन्। अहिले म 46 वर्षपछि गोर्खाकै जनप्रतिनिधिको रूपमा निर्वाचित भएर देशको प्रधानमन्त्री बनेको छु। अब यहाँको बुढीगण्डकी जलविद्युतदेखि बेनीघाट आरुघाट सडकको कुरा होस् या अरू विकासको कुरा होस्, यी कुराहरूमा मेरो विशेष ध्यान छ। मैले यहाँको जनप्रतिनिधि नहुँदा पनि यी विषयमा मेरो ध्यान थियो, अब त झन हुन्छ नै, उनले गोर्खावासीहरूलाई आश्वासन बाँडेका छन्।